तिम्रो घरबाट पो चिल्लो पिच रोड देख्छ होला त, तिम्रो घरमा पो आँगनमै स्कुल होला त। तर यहाँ न चिल्लो रोड छ न घर नजिक स्कुल नै।
कुन मन्दिरमा जान्छौ यात्री?
हाम्रो देशको धेरैवटा ठाउँ यस्तो छन् जहाँ अहिले पनि विकासको नाम नै थाहा छैन, जहाँ अहिले पनि हर दिन दैनिकी जिउन धेरै नै गाह्रो छ। त्यस्तै ठाउँहरूमध्ये एउटा हो रुबी भ्याली, जहाँ आज हामी जाँदैछौँ।
पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री?
रुबी भ्याली, मैले यो नाम बेबो र सुस्मिता बहिनीको मुखबाट पहिलोचोटि सुनेको थिएँ। रुबी भ्याली चाहिँ जानै पर्छ है दाई भनेर उनीहरूले भन्दै गर्दा मेरो मनमा कहाँ होला, कस्तो होला भन्ने प्रश्नहरू आइराखेको थियो। अनि एक्कासी साथीले रुबी भ्याली जाउँ भनेपछि त नाइ भन्ने शब्द नै निस्केन। अनि सुरु गरिहाले हाम्रो आजको यो रुबी भ्यालीको यात्रा।
So ladies and gentlemen, welcome to my new vlog. Welcome back again everyone. Welcome back again. Welcome back again everyone. Let's go. So धेरै दिन पछाडि, oh my god, SNA02 is here and I'm in here. धेरै समय पछाडि म चाहिँ एउटा मिठो राइडको लागि निस्केको छौँ घरबाट, जुन चाहिँ रुबी भ्याली भन्ने ठाउँ छ। मलाई चाहिँ बेबो बहिनी र सुस्मिता अधिकारी बहिनीले सजेसन दिएको थियो, भाइ जानु होला, एकदमै एडभेन्चर छ, एकदमै राम्रो छ भन्नु भनेको थियो। अनि एक्कासी हाम्रो SNA02ले पनि ओके जाने हो जाने हो जाने हो भन्दै थियो। अनि ओके हो मलाई जानु मन लागिरहेको थियो यार भनेको, ओके let's go भन्नु भनौँ। सो त्यही भएर हामी चाहिँ let's go आँटिसकेको छौँ। अहिले यहाँ बज्यो 7 बजेर 3 मिनट गयो। सो हामी काठमाडौँबाट निस्क्यौँ। अब let's see बाटोमा के कस्तो हुन्छ।
मैले रुबी भ्यालीको नाम मात्र सुनेको थिएँ, न मैले युट्युबमा सर्च गरेर हेरेँ न टिकटकमा नै सर्च गरेर हेरेँ। मलाई मात्र पुग्न मन थियो, के रहेछ त त्यो ठाउँमा, बहिनीहरूले जसरी नै जानुपर्छ भन्नुको मतलब चाहिँ के रहेछ त भन्ने मनमा अलिकति जिज्ञासा थियो।
राइडिङ गर्दाखेरि चाहिँ मात्रै बाइक मात्रै कुदाइन्न क्या, राइडिङ गर्दाखेरि धेरै कुराहरू एक्सपिरियन्स हुन्छ, अनि नयाँ कुराहरू सिक्ने मौका पाउँछ। त्यो सायद राइडिङ गर्ने साथीभाइहरूले सायद होइन त्यो फिल गर्नुभयो होला, म त्यो फिल गर्छु क्या। नयाँ कुराहरू एक्सपिरियन्स गर्न पाइन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ। त्यही भएर बाइक निकाल, कुदा भाइ बाइक, घरमा बस्ने नै होइन, पैसा छैन भने भन बरु होइन बाबाआमालाई। How's your ride? Good. Good. Fucking good.
धेरै दिनपछि राइड हिँडेर होला ममा छुट्टै इनर्जी अनि छुट्टै खुसी फिल भइरहेको थियो। अनि कति बेला पुग्छ होला भन्ने चिन्ता पनि।
अब यहाँ क्या हुआ कि हम ये बैठे रहते थे और वहाँ से एक गाड़ी आया और वो गाड़ी क्या किया कि यो गाडीले चाहिँ के गर्यो भन्दाखेरि त्यो गाडी चाहिँ यहाँबाट आयो होइन, अनि यहाँबाट सट्ट घुमेर यतै गयो क्या। अब हामी पनि त्यतै जाँदैछौँ होइन। यहाँबाट माथितिर सीतापाइला, यहाँबाट तलतिर धार्के। मलाई यस्तो एक्सपिरियन्स भइरहेछ कि नयाँ बाटोमा नयाँ चिज भइरहेछ। नयाँ चिज कसरी भइरहेछ भन्दाखेरि तपाईँलाई थाहा छ, नयाँ बाटोमा नयाँ एक्सपिरियन्स हुँदाखेरि कस्तो फिल हुन्छ भनेर त्यही फिल भइरहेछ मलाई यस्तो। अझ पनि यो मौसमहरू अलिकति क्लियरली खुलेको भए चाहिँ अझ मजा आउँथ्यो मेरो लागि, तर मौसमहरू क्लियर खुलेको छैन। सो ठिक छ, अब मजा आइरहेछ, जे होस् बाटो पनि राम्रो रहेछ। अब उता गइसकेपछि डेन्जर अफरोड छ भनेको छ, अब कस्तो हुन्छ के हुन्छ देखा जाएगा।
किन के भइदिएर भने होइन, म चाहिँ अगाडि अगाडि हिँडिरहेको थियो, अनि त्यहाँबाट अनि ऊ चाहिँ पछाडि पछाडि हिँडिरहेको थियो क्या। अनि त्यहाँबाट अनि म अगाडि अगाडि गएर उसले चाहिँ मलाई यसरी ओभरटेक गर्न खोज्यो होइन, अनि यसरी ओभरटेक गर्न खोज्दाखेरि त अनि ऊ चाहिँ ओभरटेक गरेर गइदिइरह्यो क्या।
के बोले भाइ? के बोले? के बोले?
शुभ यात्रा ब्रदर, तपाईँ जहाँ जाँदै हुनुहुन्छ राम्रोसँग पुगेर आउनु। एकदमै हेर्दाखेरि चाहिँ तपाईँ अलिक टाढै जाँदै हुनुहुन्छ जस्तो लाग्यो, किनभने तपाईँले चाहिँ सेटल ब्यागहरू पनि दामी दामी प्याक गर्नुभएको रहेछ। वाउ, दामी है, मजाले दामी भएर आउनु। तपाईँको यात्रा एकदम शुभ रहोस्, मेरो तर्फबाट यही शुभकामना, धेरै धेरै माया छ।
मलाई कहाँबाट जान्छ, कुन बाटो हो, केही थाहा थिएन। एक्कासी धादिङको गजुरी भन्ने ठाउँमा पुग्यो। अब गजुरी पुगे पछाडि त प्यारी सरू दिदीलाई नभेट्ने त कुरा नै भएन। अनि हामी खाजा खान सरू दिदीकोमा पसे।
फेरि बाई बाई।
नै कफी नै चाहिए स्पेसल। यसो मासु पनि छ?
चिकन छ, मासु होइन, भेज चिकन।
Veg chicken? मासु बिना खानेकुरो त के खानु होला है?
अब त्यही भेज चिकन छ।
हो र?
भाइ चिया खानु?
अँ, अघि नै खाइसक्यो, हामी चिया खाएर आएको फेरि।
कैसा है? कैसा है? मुख बिगार्नुपर्छ पहिला।
के बनाउनु भयो भेना यार?
स्यान्डविच।
ए।
मिठो लागेन? फ्रेस हो।
मिलायो।
मैले भर्खर बनाइदिएको।
यस्तो भयो के भयो भने भेना होइन, एकजना भाइ क्या ऊ त्यहाँबाट आयो होइन, यता गइदिएर खोइ को
फेरि बुझेन भेनाले, फेरि भनिदिनु।
बुझ्नु भएन? एकजना भाइ के यताबाट आयो होइन, अनि यता गइदिएर क्या।
यस्तो रे क्या, जस्तै ऊ त्यो दिदी आइराख्नु भएको छ नि, त्यो दिदी फेरि यतै जानुहुन्छ अरे क्या।
उल्लु बनाइदिया।
हो हो।
जाने नि त्यतै।
हामी गजुरी रोकेको थियौँ, अनि दिदीकोमा चाहिँ योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने हामी मुस्ताङबाट फर्किँदाखेरि चाहिँ दिदीकोमा छिरेको थिएँ। दिदीलाई चाहिँ मैले टिकटकबाटै भेटेको, टिकटक मेरो लाइभ हेर्नुहुन्थ्यो, अनि मेरो लाइभमा कुरा गर्दा गर्दै भेट्नुपर्छ भनेर त्यसरी भेटेको थिएँ। अनि दिदीको चाहिँ त्यहाँ होटेल छ, त्रिसा होटेल भनेर, जुन चाहिँ गजुरीमा छ, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ। भेना चाहिँ दामीवाला खानेकुराहरू बनाउनुहुन्छ क्या, अनि मिठो लाग्छ मलाई चाहिँ। अनि आज हामीलाई 100 रुपियाँ मात्र लिनुभयो, त्यत्रो कफी, 2 कप कफी, 1 कप चिया, दुईवटा के भन्छ स्यान्डविच, के के खायो खायो, तर उहाँले हामीलाई 100 रुपियाँ मात्र लिनुभयो, त्यो पनि बोहनी टाइम भनेर। सो यो धादिङ बेसी सायद यो ठाउँलाई हामी यहाँबाट राइट छिर्नुपर्ने छ। This is the way go to Ruby Valley. अब चाहिँ एक्स्ट्रा हुन्छ, किनभने अब त केही थाहा नभएको बाटो आउँछ नि त। त्रिशुली बब्बाल देखिरहेछ। कहाँ आइपुग्यो यार? धादिङ बेसी। हे धादिङ बेसी? यहाँ पो हो धादिङ बेसी भने थाहै थिएन यार। धादिङ बेसी हुने यहाँ हो। Oh my God. सलाम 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 सब। कुन खोला हो यो? हामीलाई पेट्रोल पम्प चाहिएको। यसलाई फुल गरिदिनु न। मैले चाहिँ यहाँ पेट्रोल हालेँ, पेट्रोल चाहिँ 900 को लागेछ। सो अब हामी चाहिँ यहाँबाट सिधै यता, उहाँहरू पनि रुबी भ्यालीकै हुनुहुँदो रहेछ, उहाँहरूकै पछाडि पछाडि जानु पर्ला अथवा अगाडि पछाडि अगाडि पछाडि गरेर जानु पर्ला। Ruby valley.
यो कसरी यो पानीको कलर यस्तो भयो? त्यता त छैन त, पानीको कलर डेन्जर चेन्ज भएछ यहाँ। अब म यहाँ यताबाट सायद अफरोड मोड छ जस्तो छ, म अफरोड मोडमा लाउँछु बाइकलाई। अब चाहिँ यहाँबाट चाहिँ अफरोड छ जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो, मनमा त्यस्तो फिलिङ्स जाग गया, त्यही भएर अफरोड यतै त होला नि बाटो। रुबी भ्याली अभि फेरि यहीँनिर ढलान बाटो रहेछ। अब्बे कत्रो गाडी निस्केको यार, सरलत्त। ओ भाइ साहब नीचे देखो, नीचे नीचे क्या है देखो, बेसी सहर छर्लङ्ग, धादिङ बेसी सहर समथिङ त्यस्तै रहेछ, सर्लक्कै देख्दो रहेछ यहाँ। अब यो तोरीको साग, तोरीको साग यही हो, तोरीको फुलदेखि लिएर हान्छु भन्दैन, तोरीको फुल भने पनि त्यही हो। ए तोरीको साग होइन, तोरीको फुल। Good good good. बाटै देखेन त्यसको धुलोले। ओइ मैले बाटो देखेन, ओइ सेट, मैले बाटो देखेन, मैले बाटो देखेन। ल ल ल ल ल, मलाई पनि बाटो छोडिदिनुहोस् न, मलाई पनि छोडिदिनुहोस् न। ओहो धन्यवाद धन्यवाद धन्यवाद। है बाटो केही देखिएन। Shit. I want this type road. That's why I want this bike. I own. जो तुम्हारा है अभी दीवाना है, ला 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 ला। रुबी भ्याली यतै हो। रुबी भ्याली कति टाइम लाग्छ अब यहाँबाट? 2 घन्टा लाग्छ अझै। हस्, thank you. 2 घन्टा लाग्छ। कस्तो लागिरहेछ?
बवाल दामी भाइ, कसम से इतना मजा। हाय हाय सुलुलु।
मजा आइरहेछ है। झन्डै लडे यार म त, धेरैचोटि धेरैचोटि झन्डै लडेँ। हामी यहाँ गङ्गा जमुना गाउँपालिका भनेर लेखेको रहेछ यहाँनिर। अनि यस्तो ठाउँ छ, अनि यो खोला। ल गङ्गा जमुना गाउँपालिका पर्यटकीय स्थलहरू त्यहीँ लेखेको छ समथिङ त्यस्तै। ल हामी जानुपर्छ, let's go. धुलै धुलो पुरै फोहोर, भिडियोमा त्यति साह्रो नदेख्दो रहेछ। Water crossing everyone, where we are going? Come on, baby. ओए त्यो बाटो त त्यहीँ डाँडामा पो टुङ्गिँदो रहेछ। बाइक चाहिँ कस्तो निलो हो यार यहाँनिर। ओए सेट, ओए स्विमिङ हानिदिउँ। मजा आइरहेछ है। खाना केरा घारी पनि पाउँछ अरे। कसको केरा हो के हो, घारी चाहिँ छ अरे। बाइकको पर्फर्मेन्स बब्बाल नेक्स्ट लेभल। अनि बाटो त झन् कुरै नगरौँ, अति नै अफरोड। मैले टिकटकको लागि सर्ट्सहरू खिचिदिइरहेको थिएँ अहिले भर्खर चाहिँ। सो अहिले त्यो भर्खर भर्खर गयो, फेरि युट्युबमा ब्याक टु युट्युबमा। बाटो चाहिँ वाउ, खाना कहाँ पाउँछ? खाना कहाँ पाउँछ?
खाना त अब बनाउनु पर्छ, पाउन त यहीँ हो।
हो, कति टाइम लाग्ला बनाउन?
एकैछिनमा बनाइहाल्छु।
ए लु त्यसो भए यहीँ हो रे खाना खाने। योभन्दा माथितिर पनि बाटो यस्तै छ, खत्तम हो। यस्तै हो भने त ठिकै छ।
दाइले आज खाना फ्रीमा। दाइ पर्छ होइन, खेमे।
को साथी? ए खेमे साथी हो?
पहिला हामी सँगै खेलेको एकाडेमी एउटै हो, बुद्धि विकास।
खेमेको साथीको घरमा आयो यार।
हामी पहिला सँगै खेलेको अनि पढेको नि।
ए हो र?
टोइलेट कहाँ छ दाइ? ल
दुई शब्द खेमेको लागि भन्दै हो नि त।
के भन्ने अब साथी के छ सन्चै होला होइन? अब साथी हामी सँगै खेलेको, साथीले अब ठुलो मान्छे भइहाल्यो, अब चिन्दैन होला सायद,
सन्चै। ओ ठुलो मान्छे भयो। तिम्रो त चिन्दैन होला। सायद चिन्दैन। चिन्छ, केटा राम्रो छ, ज्ञानी छ।
चिन्छ चिन्न हजुर। ल
है खाम है भात। यहाँ भात खानको लागि हामी रोक्यौँ। यो ठाउँको नाम के हो?
डुन्डुरे केराबारी दाइ।
केराबारी?
हजुर,
के केराबारी?
डुन्डुरे केराबारी होटेल हाम्रो चाहिँ तर यो सिंहको दाइ।
ए डुडुरे डुन्डुरे डुन्डुरे केराबारी होटेल। ए ओके ओके ओके। ल हामी
खेमेको साथी भन्नु न,
खेमेको साथी के नाम हो?
मिलन तामाङ दाइ।
मिलन तामाङ। यस, खेमेले चिन्यो, अब चिन्यो चिन्यो, ढुक्क चिन्यो। खेमेको साथीकोमा आइपुगेछ फाइनली। ल एकछिन अब यहाँ खानासाना खानुपर्छ। Oh my god, let's go. Hello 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 gang, hello hello hello. हामी यहाँ लाइभ बसेछौँ केराबारीमा आएर। सबजनाले हेलो लेख्दै हुनुहुन्छ। Thank you so much everyone, each and every वानलाई thank you so much, lots of love. अनि हामी चाहिँ यहाँ खाना खानको लागि त्यहीँ। ओइ कति धेरै हेलो आयो, हेलो डेन्जर आयो।
Hello hello.
ओइ यताबाट पनि हेलो आयो। ल भयो भयो साथीहरू, भयो भयो। अब भात खाएको हेर्नु होला, हामीले भात खाएको गम गम खाना आयो। ओइ सेट, यो हो नि त खाना।
चम्ची गाइस खाना देखाउनु
म त हातले हो। ए सुकुटी अर्को नि बनाऊ यार।
सुकुटी
अँ दुई प्लेटै बनाऊ। सुकुटी खासै मासु खासै खान मन लाग्दैन, थोरै आएछ है।
हाम्रो यस्तो लाइफमा गाइस हामी खाँदैन ड्याम ड्याम।
हात त बिहान गु हग्दाखेरि धोएको हो क्या अरे, मजाले साबुन लाएर। अब त अहिले धुनु पर्दैन होला जस्तो लाग्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
Okay, thank you so much. फर्किँदाखेरि त यताबाट फर्किँदैन होला, उतैबाट हामी रसुवा जाने भनेको छ क्यारे। भेटौँला नि है। ल बाई बाई, हस् टेक केयर। ल लाग्ने होइन तपाईँहरू नि। सो लेडिज एन्ड जेन्टलमेन, हाम्रो यहाँ खाना खाने कार्यक्रम भयो। एकदम एकदमै मिठो, अति मिठो है, एकदमै मिठो खानेकुरो खाना पाइयो। Thank you so much. यहाँ चाहिँ तपाईँहरू आउँदाखेरि यहाँ केराघारी भन्ने ठाउँ छ, डुन्डुरे केराघारी भन्ने ठाउँ छ, आएर खाना टेस्ट गर्न सक्नुहुन्छ। यो लोकल साग अनि लोकल अब बुझ्नु न त्यसको सुकुटी अनि के भन्छ अचार दाल सब थोक मिठो थियो। एकदमै खुसी छु म चाहिँ यहाँ खाना खाएर। अब हामी चाहिँ निस्केको यहाँबाट। आज कहाँ गइन्छ के गरिन्छ केही थाहा छैन। मैले न यो चिज ठाउँको बारेमा युट्युबमा हेरेको छ, न मैले टिकटकमा हेरेको छ। म चाहिँ त्यहीँ गएर हेर्छु भनेर मात्र यहाँबाट निस्केको हो। सो लेडिज एन्ड जेन्टलमेन, रमाइलो हुँदैछ मलाई चाहिँ, तपाईँहरूलाई पनि रमाइलो हुँदै होला सायद। सो अझै कहाँ 2-3 घन्टा लाग्छ अरे हामीलाई राइड चाहिँ, अझै 2-3 घन्टा भनेपछि बुझ्नु न अब कति चाहिँ टाढा होला त सोच्नु त। अझै बिहान 5-6 बजे निस्किएदेखिबाट अहिलेसम्म हिँडेको हिँडेकै छु। हुन त अब हामी अलिक बिस्तारै नै अब रोकी रोकी खाना खाइ खाइ ठाउँलाई इन्जोय गरेर हिँडिरहेको छौँ, तर पनि अब अलिकति टाढै रहेछ बाटो चाहिँ। तपाईँहरूले देखिहाल्नुभयो, नेक्स्ट लेभलको बाटो छ। अब माथि झन् डेन्जर छ अरे भन्ने सुनेको छ। हो मैले त पिछा फेर्नै बिर्सेछु यार।
के बोले भाइ? के बोले?
ओहो हो हो, यहाँ त सोइलिङ ढुङ्गा। अबुई हैट आम्मामा, ओहो हो हो, एक्सट्रिम भने त यो हो क्या, मलाई यही चाहिरहेको थियो। या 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 या, यो हो कि क्यामेरामा फेरि एक्सट्रिम सेक्सट्रिम देख्दैन है।
क्यामेरामा चाहिँ एक्सट्रिम देख्दैन, नर्मल बाटो देख्दो रहेछ। तलतिरको मैले अघि नै फुटेजहरू हेर्दाखेरि पुरै बाटो नै नर्मल देखिरहेको थियो। रुबी भ्याली भनेको चाहिँ एउटा गाउँपालिका टाइपको रहेछ ठुलै, अनि त्यसको चाहिँ वडा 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 रहेछ। मैले चाहिँ के सोचेको थिएँ, रुबी भ्याली भन्ने एउटा पर्टिकुलर गाउँ होला सोचेको थिएँ। यस्तो मजा आइरहेछ कुदाउनलाई, यति कुदाइरहेको छु मैले। मैले यो बाइक लिएदेखिबाट यसरी कुदाएको थिएन, यस्तो मजा आइरहेको छ कि अब भोलिको दिनमा बिल चाहिँ कति उठ्छ होला भन्ने कुरो भइरहेको छ है मलाई। बाइकको बिल सर्भिस गर्दा अथवा बनाउँदा पार्ट्सहरू फेर्दा, पार्ट्सहरू त ध्वस्तै भयो होला। हो, यस्तो बवाल मजा आइरहेको छ कि भाले र पोथी पनि मेरो। ओइ उर्दी रनमतीको पान। सेट। यो घोडा के हो? खच्चड। के काम हुन्छ यहाँ चाहिँ? ए उजो सामान थोपरी। ए दातेन चु के सामान थोप चुसे?
100 किलोमा नाबा।
ए।
50, 60, 70, 80, 90मा यसैमा नाबा।
ए, खच्चड।
A few moments later.
छोटो ब्रेक हामीले लियौँ यहाँ। छोटो ब्रेक चाहिँ किनभने अलिकति हातहरू पनि दुखिसकेको थियो। अब अफरोड यस्तो डेन्जर छ अनि यो चढ्नलाई नै गाह्रो छ कि झ्याउ छ। Let's go, let's go, let's go, let's go. हजुर हजुर,
कहाँ पुग्ने
हामी रुबी भ्याली भनेर आएको हो आउन चाहिँ।
दुईजना मात्रै?
हजुर। कुन हो रुबी भ्याली भने कहाँ हो?
खोलादेखि यता अब छोइसक्यो तपाईँहरू।
ए हो? ए
वडा नम्बर 4 मा आइपुग्यो।
ए, अब हामी कहाँ जाने रे है?
अब आज तपाईँहरू यहाँ गाउँपालिका भवन यहीँ हो।
हजुर।
यता पनि घुम्नु जानु होला तपाईँहरू। माथि अब पुग्न त तिप्लिङ नै पुग्छ आज तपाईँहरूले।
ए अँ।
तिप्लिङ भने वडा नम्बर 1 र 2 पर्छ त्यहाँ। 3 मा बस्न जाने भए चाहिँ सेर्तुङ हो।
ए, तिप्लिङ भन्ने चाहिँ राम्रो ठाउँ छ हो।
तिप्लिङ सेर्तुङ उस्तै उस्तै हो। तिप्लिङ चाहिँ अलिकति त्यो हिमालको मुनितिरै छ।
ए, तिप्लिङै जाउँ है आज। कति टाइम लाग्ला अब यहाँबाट?
तिप्लिङ पुग्न तपाईँहरूलाई?
हजुर।
अब यहाँबाट
धेरैमा 1 घन्टा हो।
1 घन्टा इन्ट्री गर्नुपर्छ हो?
इन्ट्री गर्नु।
हुन्छ।
यहाँ चाहिँ हामीले हाम्रो नाम, ठेगाना अनि कन्ट्याक्ट नम्बरहरू छोड्नु पर्दो रहेछ। यहाँ बस्नुहुने सरहरू चाहिँ एकदम राम्रोसँग बोल्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो। बाँकी कुरा अगाडि बढ्दै गरौँ, सुनौँ, हेरौँ।
ओ सिट! हँ? ड्रोन हान्ने होला हौ। अँ, ड्रोन सट।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात
ल हाम्रो यहाँ ड्रोन उडाउने कार्यक्रम पनि सक्को। धीरे धीरे चलो, धीरे धीरे। ये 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 हेट। चलो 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 चलो। हो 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 हो। लभली। Lovely, lovely, lovely. Shit. हो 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 हो। कहाँ जाने हो? ल जाने? वाउ, कुन हो गाउँ?
आऊ
कहाँ हो खोइ?
त्यो डाँडामा।
हो ल त ठिक। के नाम हो हजुरको?
कान्छ।
कान्छ। ल हामीले कान्छालाई कम्मरमा समात, कम्मरमा। ओके, नडराइकन बस ल। ओके कान्छ उड्यो, कान्छ आज, आज कान्छ उड्यो। के छ कान्छ अनि हालखबर ठिक छ? नडराउ न यार कान्छ, कान्छ नडराउ है कान्छ, नडराइकन बस है कान्छ। आज उडाउने हो हामी दुईजना है। म काठमाडौँबाट आएको। त्यो के भन्छ उसमा जाने हो क्या, के अरे होइन, के अरे के अरे होइन होइन त्यो पनि। आज हामी खोइ के पो भन्थ्यो यार, चिप्लिङ तिप्लिङ सबभन्दा राम्रो कुन हो? आज पुग्छ हामी? आज पुग्दैन, धेरै टाढा हो।
आज नि हामी हिँडेर 2 दिन लाग्यो
यहाँ हिँडेर 2 दिन लाग्यो? तिमीहरू हिँडेर नि गएको? तिमी कहाँ गएर आएको अहिले? ए कतिमा पढ्छ? 10मा?
दाइ एक्लै कि साथीहरू?
ए छ त एकजना पछि पछि आइरहेको। कान्छ कान्छ। हस् ल कान्छ, माया छ, राम्रोसँग पढ। ओके, राम्रोसँग हेलो भनिदेऊ नि यहाँ क्यामेरामा।
हेलो।
रुक तिमीलाई म
युट्युबको
यो रुक रुक रुक, तिमीलाई म दिन्छु एउटा स्टिकर दिन्छु ल। ल्याऊ, यो अर्को पनि ल्याऊ, साथीहरूलाई देऊ। सबै स्कुलमा सब्सक्राइब गरिदिनु भन्नु ल। ओके ल म अहिले लाग्छु, पछि युट्युबमा कमेन्ट गर है, म कान्छा भाइ भनेर कमेन्ट गर है, म हेर्छु अनि। ओके।
ओके, ल। कान्छ एकदम रमाइलो रमाइलो मान्छे रहेछ, रमाइलो गरियो। थकेला। Oh shit. Shit. बाटो बन्द छ? पछाडि हेल्प गर।
ओके। मऱ्यो।
बल्ल तल्ल दुःख गरेर आएको, यस्तो हालत।
गाह्रो छ बहुत, सोचेको भन्दा नि नेक्स्ट लेभलको छ केटा, नेक्स्ट लेभलको।
बाटो चाहिँ
देख्दा चाहिँ तर इजी देखिरहेको छ, तर देख्दा चाहिँ तर
अँ भने सिम्पल है। पुरै माटो भरेको छ क्या, गाउँ कस्तो दामी देखिरहेको छ त्यहाँ।
धेरै। आम्मामामामा। हैट। एक मिस्टेक सिधै मौत, ठाडै। एक मिस्टेक सिधै किल, सिधै मरिन्छ। बाटो यस्तो छ, एक मिस्टेक भयो भने गयो केटा, यस्तो हालत छ। Shit. Shit. कस्तो बवाल पानी यार, आमा। Let's go. आज मिल्दैन, खतम। यत्रो दुःख गरेर आयो, लौडा लग गए। अब त सकिगयो नि।
यत्रो दुःख गरेर आइयो, डेस्टिनेसन पुग्नै पाएन। आज त हुँदैन, भोलि मात्र भन्नुहुन्छ उहाँहरूले। अब भोलि त अब खै के हो, मलाई तिर्खा लागेर केही छैन। तिर्खा लाग्यो निर्माया निर्माया।
सपना हेरेर आउनु पर्ने।
हिजो सपना राम्रो देखेन जस्तो छ, सपनै याद भएन।
केटी लिएर आउनुपर्छ नि त यस्तो ठाउँमा त। केटी लिएर आएको भए त नि खतम हुने रहेछ। क्याम्पस केटी ल्याएर भोको पनि लाग्दैन, तिर्खा पनि लागेन, झार पनि हुँदैन, त्यस्तो थियो नि त। यसले के गरेर के होला?
केटी लिएर आउनुपर्ने चाहिँ हो भने हेत्तेरिका। केटीहरू कहाँ छ? खोइ आउनु पर्यो। आइया, त्यत्रो दुःख गरेर आइयो यार, आम्मो, अझै दुःख छ भन्छ यार।
जिउ रे बाहुबली।
मेसिन तान्ने कार्यक्रम। आफ्नो यहाँ बाइक कसरी लाने थाहा छैन, अब मेसिन त तानिहाल्यो नि। कस्तो बेलामा आइयो त रुबी भ्याली। जान्छ त?
जान्छ भने।
ए, अगाडिको टायर पनि सार्नुपर्छ।
ल।
गाह्रो हुन्छ जस्तो छ। अँ भने।
त्यो चाहिँ फाले नि हुन्छ।
ए, ऊ चलेर टायर यता राख्नु पर्यो।
टायर यता राख्नु पर्यो।
अँ।
अझै, अझै। सिधा गर्नु, सिधा, सिधा।
तपाईँहरूले फेक्नु मात्रै।
ल, ल, ल।
छोड्नु त खुट्टा। छोड्दैन।
तपाईँ सिधा गर्ने ठाउँ छ।
Shit. Shit, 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 shit. रातै पर्यो यार, रातै पर्यो। डेस्टिनेसन कहाँ हो, के हो, केही थाहा छैन। सेट। अब यस्तो बाटो छ कि एक mistake, game finished. Oh my God. Hello, hello. नमस्कार, नमस्कार।
बाइक यहीँ राख्दा हुन्छ? ए, आफूहरू यहाँको होइन? होइन, ए सरी। ल, कथाको समाप्ति भनौँ कि कथाको रोकाइ भनौँ कि कथा सकिएको भनौँ कि खै कि जे भन्दा नि हुन्छ, यहाँ आएर रोकियो। अब यो ठाउँ चाहिँ यहाँ तिप्लिङ भन्ने ठाउँ रहेछ। दाइ, अलिकति यहाँ जनतालाई भनिदिनु पर्यो अलिकति तपाईँको हो यो? के हो यो, के हो, कहाँ हो?
यो रुबी भ्याली 1 तिप्लिङ धादिङ हो।
ओके, अनि यहाँ के के पाइन्छ, के के गर्न सकिन्छ?
अब हाम्रो यहाँ त अब त्यही खानेकुरो त अब त्यही दाल भात।
हजुर।
ढेँडो।
हजुर, मासु चाहिँ?
मासु कुखुराको।
ओके, अनि के भन्छ, तपाईँको नम्बर भनिदिइराख्नु नि त, एक एकवटा, एउटा एउटा गरेर।
ए, मेरो 9866।
हजुर।
278728।
9866278728।
28।
28। ओके एभ्रीवान, यहाँ आउनु होला। नाम चाहिँ के राख्नु भएको छ तपाईँले?
अहिले
हो, ओके। ल ल, अब आजको यहीँ बसाइ हुन्छ। इन्टरनेटको सुविधा पनि छ अरे, सबै छ अरे। खोइ इन्टरनेट ल्याऊ। ल त, thank you so much for watching this video. पुङ्गो रोको थिएँ। ल अझै बाई बाई पाङ्गो।
By by.
जिन्जी।
जय नेपाल।
जय नेपाल।